हेलो एभ्रिवान, स्वागत छ तपाईलाई फेरि पनि मेरो यस युट्युब च्यानलमा। साथीहरु, आजको यो भिडियोमा चाहिँ वाइटी स्टुडियोमा चाहिँ एउटा नयाँ अपडेट आएको छ। के अपडेट आएको छ सम्पूर्ण डिटेलमा भन्ने छु। प्रायः जसो धेरै साथीहरू चाहिँ आत्तिनु भएको छ। जति पनि साथीहरू चाहिँ युट्युबर हुनुहुन्छ तपाईहरुको चाहिँ वाइटी स्टुडियो चाहिँ सुरुमै ओपन गर्दाखेरि यहाँ चाहिँ यस्तो प्रकारको चाहिँ इन्टरफेस देखाएको छ, देख्न सक्नुहुन्छ। यहाँनिर तपाईलाई चाहिँ एउटा चाहिँ वाइटी स्टुडियोमा चाहिँ यहाँ चाहिँ नोटिफिकेसन आएको छ र यहाँ चाहिँ के भनेको छ सम्पूर्ण डिटेलमा भन्ने छु, तपाईँ चाहिँ आत्तिनु पर्दैन। यो चाहिँ सबै युट्युबरको चाहिँ वाइटी स्टुडियोमा चाहिँ यो प्रकारको चाहिँ नोटिफिकेसन देखाएको छ। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर पनि गर्नुहोला र च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई चाहिँ अल अप्सनमा प्रेस गरी हामीसँग जोडिनुहोला भन्दै आजको भिडियो सुरु गर्छु। Let's go साथीहरू। ओके, यहाँ चाहिँ भनेको छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ, Pop-ups may have impact some of the video description for video you editing from May 14-16. Please check your video description to ensure they are in your intended state भनेको छ। तपाईले चाहिँ के गर्नुभएको छ त, तपाईले चाहिँ मे 14 देखि 16 तारिकमा तपाईले चाहिँ एउटा चाहिँ मिस्टेक गर्नुभएको छ भनेको छ। जुन तपाईले चाहिँ भिडियो चाहिँ तपाईले चाहिँ आफ्नो च्यानलबाट चाहिँ अपलोड गर्दाखेरि जुन तपाईको चाहिँ टाइटल त तपाईको चाहिँ हुन्छ नै, त्यसपछि तपाईको चाहिँ डिस्क्रिप्सन नै चाहिँ तपाईको चाहिँ त्यहाँ देखाएको हुँदैन। यदि तपाईँ चाहिँ जुन तपाईले चाहिँ भिडियो अपलोड गरिसकेपछि डिस्क्रिप्सनमा चाहिँ त्यो अटोमेटिक तपाईको चाहिँ त्यो डिस्क्रिप्सन चाहिँ रिमुभ भयो भने चाहिँ त्यस्तो यो प्रकारको इन्टरफेस देखाएको। तपाईले चाहिँ त्यो डिस्क्रिप्सनमा भएको चाहिँ जुन रिमुभ भएको चाहिँ डिस्क्रिप्सन थियो त्यो तपाईले चाहिँ यहाँबाट चाहिँ फेरि पनि चेक गर्न सक्नुहुन्छ। एकदमै यसमा चाहिँ आत्तिनु पर्ने कुनै पनि कुरा छैन। यहाँ चाहिँ डिसमिस पनि गर्न सक्नुहुन्छ, लर्निङ मोरी पनि यहाँ चाहिँ गर्न सक्नुहुन्छ। तपाईँ चाहिँ यो बुझ्नु भएन भने म फेरि तपाईँ चाहिँ नेपालीमै गएर चाहिँ देखाउनेछु। स्क्रिनसट गरिदिन्छु सुरुमा त मैले, जस्तै यो स्क्रिनसट गरेँ भने म तपाईँलाई चाहिँ सिधैलाई चाहिँ कन्भर्टमा गएर चाहिँ तपाईँलाई देखाउनेछु। र यहाँनिर चाहिँ देखाएको छ नेपालीमै तपाईँलाई चाहिँ यहाँनिर चाहिँ भनेर सुनाउँछु। जस्तो यहाँनिर चाहिँ भनेको देख्न सक्नुहुन्छ तपाईँले मे 14 देखि 16 सम्म सम्पादन गर्नुभएको भिडियोहरूको, जुन तपाईँ चाहिँ मे 14 देखि 16 सम्म सम्पादन गर्नुभएको भिडियोहरूको लागि जुन तपाईँ चाहिँ मे 14 देखि 16 मा जुन अपलोड गर्नुभएको थियो तपाईँको चाहिँ त्यो भिडियोहरूमा चाहिँ तपाईँलाई चाहिँ केही भिडियोको विवरणहरूमा चाहिँ बगले असर हुन सक्छ भनेको छ। तपाईँको चाहिँ डिस्क्रिप्सनमा केही चाहिँ असर हुन सक्छ भनेको तपाईँको चाहिँ डिस्क्रिप्सन तपाईँले चाहिँ तयार गरेर डिस्क्रिप्सन राख्नु भएको थियो भने त्यो अटोमेटिक केही रिमुभ भएको छ अथवा त्यो डिस्क्रिप्सनमा चाहिँ केही प्रब्लम भएको छ भनेको छ। तपाईँले चाहिँ के गर्नु पर्यो त भने कृपया तपाईँको भिडियो विवरणहरू तपाईँको अप्रिय अवस्थामा छन् भनेको छ। तपाईँको चाहिँ कुनै न कुनै अवस्थामा चाहिँ केही प्रब्लमहरू छ, जस्तो डिस्क्रिप्सन छैन अथवा तपाईँको चाहिँ डिस्क्रिप्सनमा केही प्रब्लमहरू चाहिँ हुन सक्छ, त्यो छन् भनेको छ भने सुनिश्चित गर्न जाँच गर्नुहोस् भनेको छ। अब चाहिँ यहाँ चाहिँ कुनै पनि प्रब्लम हुँदैन, तपाईँ चाहिँ यहाँ चाहिँ डिसमिस पनि गर्न सक्नुहुन्छ। यो सबै युट्युबरहरूका लागि चाहिँ आएको छ यो। त्यसपछि यहाँ चाहिँ यो लर्निङ मोरिङ अप्सनमा क्लिक गरेर तपाईँ चाहिँ त्यहाँ तपाईँ चाहिँ क्लिक गरिसकेपछि तपाईँलाई चाहिँ यस्तो प्रकारको इन्टरफेस देखाउनेछ र तपाईँले यहाँ चाहिँ फिक्स भनेको छ। यहाँ चाहिँ तपाईँको चाहिँ भिडियो डिस्क्रिप्सन चाहिँ मिसिङ भनेको छ। भिडियोको डिस्क्रिप्सनमा चाहिँ प्रब्लम भएको हुनाले चाहिँ यहाँनिर तपाईँ चाहिँ एडिट your video description भनेको छ। मैले अघि पनि भनेको थिएँ, तपाईँ चाहिँ त्यो डिस्क्रिप्सनलाई चाहिँ फेरि तपाईँ चाहिँ टाइप गरेर चाहिँ लेख्न सक्नुहुन्छ भनेको थिएँ। र यहाँनिर पनि देख्न सक्नुहुन्छ तपाईँलाई यहाँनिर चाहिँ क्विट अपडेट भनेको छ, यहाँनिर चाहिँ पढ्न पनि सक्नुहुन्छ। अब तपाईँले चाहिँ यहाँनिर चाहिँ केही प्रब्लम हुँदैन। यदि मिस्क्यु छ, तपाईँको चाहिँ कुनै मिस छ भने त्यो तपाईँ चाहिँ चेक गर्न सक्नुहुन्छ। र मैले चाहिँ यहाँनिर चाहिँ यो डिसमिसको अप्सनमा गएर चाहिँ डिसमिस गरिदिन्छु। मैले चाहिँ केही पनि अब त्यस्तो प्रब्लम डिस्क्रिप्सनमा भएको छैन, त्यसैले चाहिँ यो डिसमिसमा गएर तपाईँ चाहिँ डिसमिस गरिदिनु भयो भने तपाईँको चाहिँ वाइटी स्टुडियोबाट यो नोटिफिकेसन तुरुन्तै हट्नेछ साथीहरू। प्रब्लम छैन यसमा, तपाईँ चाहिँ कुनै पनि आत्तिनु पर्दैन। मेरो वाइटी स्टुडियोबाट चाहिँ त्यो नोटिफिकेसन चाहिँ हटिसकेको छ, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यसको प्रब्लम नै त्यसरी नै सल्भ गर्न सक्नुहुन्छ, डिसमिस गरेर कुनै आत्तिनु पर्दैन। सो गाइस, आजको भिडियो यति नै साथीहरू। हरेक युट्युब सम्बन्धी अपडेट तथा अनलाइन अर्निङ टेक्नोलोजी सम्बन्धी अपडेटका लागि भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला र च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई चाहिँ अलमा प्रेस गरी जोडिनुहोला। धन्यवाद, नमस्कार।